रवि लामिछाने पक्राउ गरेको विरोधमा रासोपाका कार्यकर्ताद्वारा पोखरा र माइतीघर मण्डलामा विरोध प्रदर्शन। प्रदर्शनमा रासोपाका केन्द्रीय नेताहरूदेखि विभिन्न जिल्लाबाट कार्यकर्ताहरूको उपस्थित। माओवादी पार्टीहरूको एकतालाई चाँडै टुङ्गोमा पुर्याउने पुष्पकमल दाहाल प्रचण्डको भनाई, जनयुद्धलाई राष्ट्रिय दिवसको घोषणा गर्ने उल्लेख। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागका सदस्यहरूको टोली नेपाल आइपुग्यो। काठमाडौँमा हुने चीन नेपाल सम्बन्ध कार्यक्रममा सहभागी हुने तालिका। चाडपर्वका बेला पनि वैदेशिक रोजगारीमा जानेहरूको संख्या रोकिएन। गत भदौमा मात्र 97,493 जना नेपाली रोजगारीका लागि विदेशिए। र नेपालले आइतबार बिहान अमेरिका विरुद्धको T20 सिरिजको दोस्रो खेल खेल्दै खेल अमेरिकाको टेक्सास स्थित ग्रान्ड प्रेरी स्टेडियममा हुने तय। यस्तै सामाजिक र आर्थिक सम्बन्धी विभिन्न समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पक्राउ गरेको विरोधमा रासोपाका कार्यकर्ताले पोखरा र माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। रासोपाका नेता तथा कार्यकर्ता र समर्थकहरूले पोखराको चिप्लेढुङ्गा स्थित मानव अधिकार चोकमा जम्मा भएर नाराबाजी गरेका हुन्। प्रदर्शनमा रासोपाका केन्द्रीय नेताहरूदेखि विभिन्न जिल्लाबाट पोखरा पुगेका नेता कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। त्यस्तै रासोपाले शनिबार काठमाडौँको माइतीघर मण्डलामा पनि प्रदर्शन गरेको छ। लामिछाने विरुद्ध कास्की जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भए लगत्तै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लामिछानेलाई शुक्रबार साँझ वनस्थली स्थित पार्टी कार्यालयबाट पक्राउ गरेको थियो। रासोपाले राजनैतिक प्रतिशोधका आधारमा पक्राउ गरिएको भन्दै विरोध जारी रहने बताएको छ। सहकारी ठगी सम्बन्धी छानबिन गर्न बनेको संसदीय विशेष समितिले सहकारी ठगीमा संलग्नता नरहेको प्रतिवेदन दिएपछि पनि प्रतिशोध साधेर पक्राउ गरेको आरोप उनीहरूले लगाएका छन्।
सहकारीसँग सम्बन्धित आरोपहरू अन्य नेता काङ्ग्रेसका उपसभापतिलाई लागेको छ, त्योभन्दा सङ्गीन आरोप लेखा समितिका सभापति ऋषिकेश पोखरेलमाथि लागेको छ। जो मान्छेले सरकारले गरेको भ्रष्टाचारमाथि नियमन गर्न पर्ने हो, त्यो मान्छे माथि नै सहकारी ठगीको आरोप लागेको छ। तर उहाँहरूमाथि पक्राउ पुर्जी जारी गर्यो त्यो सरकारले। तर जसलाई संसदीय छानबिन समितिले नै प्रमाण भेटेन भनेको छ, उहाँलाई बन्दी बनाएको छ आजको अवस्थामा।
प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परेपछि सहकारी ठगी प्रकरणमा मुछिएका सत्तारूढ दलहरूका नेतालाई पनि पक्राउ गर्नुपर्ने माग गरेका छन्। पार्टी सम्बद्ध पत्रकारको संस्था प्रेस सेन्टरले शनिबार रोल्पाको लिवाङमा आयोजना गरेको पत्रकार भेटघाटमा उपमहासचिव पुनले सहकारी ठगी प्रकरणमा मुछिएका नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा एमालेका सांसद समेत रहेका प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई पनि पक्राउ गर्न माग गरेका हुन्। उपमहासचिव पुनले गुरुङ र पोखरेल सत्तारूढ दलका नेता भएकै कारण उन्मुक्ति दिन खोजिएको भए जनताले प्रतिवाद गर्ने चेतावनी समेत दिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी पार्टीहरूको एकतालाई चाँडै टुङ्गोमा पुर्याउने बताएका छन्। चितवनको भरतपुर 13मा माओवादीका बेपत्ता योद्धा दण्डपाणी न्यौपाने स्मृति भवन निर्माणका लागि आयोजित जनसांस्कृतिक कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले एउटै स्कुलिङबाट आएर अहिले विभिन्न भङ्गालोमा रहेका माओवादीहरू एकताबद्ध हुँदै समाजवादी क्रान्तिको तयारीमा लाग्नुपर्ने बेला आएको बताए। अध्यक्ष प्रचण्डले आम जनतालाई एकताबद्ध गराउँदै समाजवादी क्रान्ति पूरा गर्ने बताए। उनले पछिल्लो पटक आफूले सरकारको नेतृत्व गर्दा शहीदको नामावली राजपत्रमा प्रकाशन गर्ने, जनयुद्धलाई राष्ट्रिय दिवसको घोषणा गर्ने र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने लगायतका ऐतिहासिक काम गरिएको उल्लेख गर्दै शहीद र योद्धाको स्मरणमा विभिन्न प्रतिष्ठानहरू बनाएर अघि बढ्ने बताए।
नेतृत्वको हैसियतले आफ्नो ठाउँबाट गर्नुपर्ने सबै काम 84लाई 64मा फर्काउनको लागि गर्ने संकल्प मैले प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा मैले घोषणा गरिसकेको छु। एउटा नयाँ मोड, नेपाली क्रान्तिको इतिहासमा नयाँ मोड दिने गरी अगाडि बढ्ने संकल्प मैले गरिसकेको छु, तपाईहरुले सुनिसक्नु भएको छ।
चाडपर्वको बेला पनि वैदेशिक रोजगारीमा जानेहरूको संख्या निरन्तर बढिरहेको छ। वैदेशिक रोजगार विभागका अनुसार गत असोजमा श्रम स्वीकृति लिएर 53,525 जना विदेशिएका छन्। असोजमा मात्र 17,724 जना नेपाली संयुक्त अरब इमिरेट्स, 10,468 जना साउदी, 9,798 जना कतारमा र 3,807 जना कुवेत र 1,314 जना मलेसिया गएका छन्। यसैगरी असोजमा युरोपेली मुलुक रोमानिया, क्रोएसिया, साइप्रस, माल्टा र पोर्चुगल जानेको संख्यामा पनि वृद्धि भएको छ। गत भदौमा 97,493 जना नेपाली रोजगारीका लागि विदेशिएका थिए। उच्च स्तरीय चिनिया टोली काठमाडौँ आइपुगेको छ। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागका सदस्यहरूको टोली शनिबार काठमाडौँ आइपुगेको हो। चिनिया टोलीलाई एमाले नेता राजेन्द्र गौतम सहितका नेताहरूले त्रिभुवन विमानस्थलमा स्वागत गरेका थिए। आइतबार काठमाडौँमा हुने चीन नेपाल सम्बन्ध ट्रान्स हिमालय कर्पोरेसन सम्बन्धी कार्यक्रममा सहभागी हुने उच्च स्तरीय चिनिया टोली नेपाल आएको हो। उक्त कार्यक्रममा बीआरआईको कार्यान्वयन र बीआरआईसँग सम्बद्ध परियोजनाबारे उनीहरूले धारणा राख्ने बताइएको छ। चिनिया टोलीले विभिन्न राजनैतिक दलका नेताहरूसँग पनि भेटवार्ता गर्ने बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डीपी अर्यालले पार्टी सभापति रवि लामिछाने निर्दोष रहेकोमा आफूहरू विश्वस्त रहेको बताएका छन्। सो पार्टीले शनिबार पोखरामा आयोजना गरेको ऐक्यबद्धता कार्यक्रममा उनले निष्पक्ष अनुसन्धानका लागि न्यायालयलाई आफ्नो पार्टीले सहयोग गर्ने बताएका हुन्।
प्रत्याशित किसिमको जुन तपाईहरुले पक्राउ पुर्जी देख्नुभयो, पक्राउ पुर्जीमा लेखिएको कुरा हेर्नुभयो, जुन हामी कल्पना पनि गर्न सक्दैनौँ कि प्रतिवेदन जुन चाहिँ संसदले यो भनिसक्यो, हामीलाई पुलिसको विश्वास भएन, हामीलाई कुनै अनुसन्धान निकायको विश्वास भएन, हामी आफै छानबिन गर्छौँ भनेर संसदले विशेष छानबिन समिति बनायो। त्यो छानबिन समितिले देखाइथ्यो रवि लामिछानेको कहीँ केही सहकारीमा लिन दिनु छैन, उसको चाहिँ संलग्नता छैन भनेर भनिसके पछाडि साथीहरू, यदि गोर्खा मिडिया नेटवर्कमा गएको पैसामा रवि लामिछानेको कतै संलग्नता हुन्छ भने नेपालको कम्पनी ऐन आकर्षित हुन्छ। कम्पनी ऐन आकर्षित भएर कम्पनी ऐनले हेर्ने हो। तर आज के का आधारमा उहाँलाई पक्राउ गरिएको छ?
पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले रासोपा सहकारी पीडितको पक्षमा रहेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले माओवादी एकताबद्ध भए 2064 दोहोरिने बताएका छन्। 2064 चैतमा सम्पन्न पहिलो संविधान सभा निर्वाचनमा तत्कालीन नेकपा माओवादी झन्डै बहुमत सिटसहित पहिलो दल बनेको थियो। चितवनको भरतपुर 13मा माओवादीका बेपत्ता योद्धा दण्डपाणी न्यौपाने स्मृति भवन निर्माणका लागि आयोजित जनसांस्कृतिक कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। जनताको जीवन बदल्ने अभिभारा अब माओवादीले मात्रै पूरा गर्न सक्ने उल्लेख गर्दै विप्लवले त्यसका लागि क्रान्तिकारीहरूको एकता आवश्यक रहेको बताए।
केही समयको भुलभुलैया, केही समयको अलमलमा रातिमा चमेराहरूले शासन गर्न खोजे पनि त्यो कदापि सम्भव छैन। एक दिन नेपाली जनताहरूको मान्छेले यहाँ भन्छन्, विभिन्न खालको चर्चाहरू छ आज, पछाडि फर्किने, 47 साल जन्माउने, यथास्थितिको व्यवस्था ठिक हो, अवस्था बदल्ने, संविधान पुरा भयो, यो कुरा केही सही होइन। हामीले बुझिराख्नुपर्छ। पछाडि फर्किने दुस्साहस कसैले नसोचे हुन्छ, त्यो सम्भव छैन।
रेसुङ्गा विमानस्थलमा एक महिनादेखि लगातार उडान अवरुद्ध भएको छ। खराब मौसमका कारण असोज 4 गतेदेखि लगातार उडान अवरुद्ध हुँदै आएको नेपाल एयरलाइन्स रेसुङ्गा विमानस्थलका स्टेसन प्रमुख सुमन थापाले बताए। नेपाल एयरलाइन्सको ट्विनेटर जहाजले हप्ताको 2 दिन बुधबार र शुक्रबार उडान गर्दै आएको थियो। चाडपर्वको समयमा लगातार उडान अवरुद्ध हुँदा नागरिकले सेवा लिन पाएका छैनन्। महत्त्वपूर्ण चाडपर्वको समयमा हवाई यात्रा मार्फत आफ्नो गन्तव्यमा जाने कैयौँ नेपालीहरू रहेका छन्, तर अहिले यही समयमा मौसम खराब देखिएर रेसुङ्गा विमानस्थलबाट उडान हुन सकिरहेको छैन। रेसुङ्गा विमानस्थलका लागि काठमाडौँबाट बिहान 6:30 र काठमाडौँका लागि बिहान 7:45 उडान हुने गरेको छ। 2081 साल कार्तिक 3 गते शनिबार सन् 2024 अक्टोबर 19 तारिकका लागि नेपाल राष्ट्र बैंकले विदेशी मुद्राको विनिमय दर तोकेको छ। राष्ट्र बैंकका अनुसार अमेरिकी डलर 1 को खरिद दर 134 रुपैयाँ 21 पैसा र बिक्री दर 134 रुपैयाँ 81 पैसा कायम भएको छ। नेपालले आइतबार बिहान अमेरिका विरुद्धको टी20 सिरिजको दोस्रो खेल खेल्दैछ। नेपाली समयअनुसार बिहान 5:45 बजेदेखि सुरु हुने यो खेल अमेरिकाको ग्रान्ड प्रेरी स्टेडियममा हुनेछ। सिरिजको पहिलो खेलमा नेपालले 17 रनको जित हासिल गरेर अमेरिका टुरको सकारात्मक सुरुवात गरेको छ। अमेरिकामा रहेको नेपाली टिममा रोहित कुमार पौडेल कप्तान, कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, अर्जुन साउद, सोमपाल कामी, करण केसी, गुलसन झा, रिजन ढकाल, ललित राजवंशी र देव खनाल रहेका छन्। हवस् त, ब्यालेन्स न्युज आजलाई यति नै। भोलि फेरि विभिन्न समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।